नमस्ते, म कमल पराजुली। यति बेला म ओमानको मस्कटमा छु। यति बेला ओमानमा चाहिँ साँझको 8 बजिसकेको छ र ओमानमा विभिन्न ठाउँमा फेस्टिभल लागिरहेको छ। त्यसै अनुरूप आज हामीले मस्कटको कुरुम गार्डनमा रहेको फेस्टिभलको अवलोकन गर्न जाँदैछौँ। तपाईँहरूलाई पनि नेपालको फेस्टिभल, नेपालको मेला र विदेशमा कसरी मेला हुन्छ त्यो बारेमा मैले तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मसँगै धेरै साथीहरू हुनुहुन्छ पछाडिपट्टि, लगभग 15 जनाको जम्बो टिम छौँ र सबैजना हामी जाँदैछौँ रमाइलो हेर्नको लागि, त्यो मेला हेर्नको लागि। ओमानको कुरुम पार्कमा रहेको फेस्टिभलको लागि हामी सबैजना साथीहरू जाँदैछौँ। नेपालमा दिउँसोमा फेस्टिभल लाग्ने गर्छ भने ओमानमा विशेष गरी काम हुने अनि ड्युटीहरू पर्ने कारणले गर्दा पनि हुनसक्छ, सम्भवतः रातिमा फेस्टिभल लाग्ने गर्दछ। एकदमै उत्साह छौँ सबैजना। आज ओमानमा कस्तो तरिकाले फेस्टिभल लाग्छ त नेपालका मेला महोत्सवहरू त देखिरहेका छौँ र आज पहिलोपटक विदेशको महोत्सव हेर्नको लागि हामी सबैजना जाँदैछौँ।
ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त।
एकदमै ट्राफिक जाम छ यो मेलाको। हामी नजिक नजिकै उपस्थित भइसकेका छौँ। यही गार्डनभित्र मेला चलिरहेको छ। एकदमै ट्राफिक जाम छ किनभने यहाँ अहिले फेस्टिभलको नजिक नजिक पुगिसकेका छौँ हामी। एउटा आर्टिफिसियल तरिकाबाट यो राजाको चित्र आकाशमा बनाइरहेको हामीले देख्न सक्छौँ। म यति बेला गाडीमा छु र आकाशमा यो चित्र देखिरहेको छ। यो चित्र यहाँको राजाको हो पक्कै पनि। यति बेला हामी ओमान मस्कटको कुरुम गार्ड नजिकै छौँ। कुरुम गार्डमा चलिरहेको यो फेस्टिभलमा हामी अवलोकन गर्नको लागि पार्किङ गर्ने ठाउँ पाइरहेको छैनौँ हामीले। यो रोडमा यसरी गाडीका लामहरू लगिरहेका छन्, जाम छ। यति बेला म यो ओमानको कुरुम गार्डन नजिकै आइपुगिसकेको छु। तपाईँले मेरो पछाडिपट्टि देख्न सक्नुहुन्छ ठुलो गेट देखिरहेको छ। यहाँबाट हामी भित्र प्रवेश गर्नेछौँ र यहाँको मेलाको अवलोकन गर्न गइरहेका छौँ। मसँगै आउनुभएका साथीहरू त्यो गेटतर्फ प्रवेश गरिसक्नु भएको छ र म पनि यो भित्र के कस्तो वातावरण छ तपाईँलाई पनि देखाउने कोसिस गर्नेछु। तपाईँले यता पछाडिपट्टि, मेरो पछाडिपट्टि देख्न सक्नुहुन्छ एकदमै भिडभाड छ। पक्कै पनि यहाँको महोत्सव एकदमै उत्साहजनकको छ। हाम्रा साथीहरू यहाँ एकरूपता भएर बसिरहनु भएको छ र हामी केही क्षणपछि यो भित्रको माहौलमा जानेछौँ र भित्रको माहौल के कस्तो रहेछ तपाईँलाई पनि देखाउने कोसिस गर्नेछु। तपाईँ यतापट्टि देख्न सक्नुहुन्छ, सम्भवतः यहाँ लाइन बसेर हामीले टिकट लिनुपर्ने हुन्छ र अलिकति भिडभाड भएको कारणले गर्दाखेरि हामीलाई भित्र प्रवेश गर्न पनि अलिकति समय लाग्नेछ।
पेलमपाल भिडभाड धेरै 80% भन्दा धेरै मान्छे छन् ओमानको सबै नेपाली।
तपाईँले देखिरहनु भएको छ यहाँको माहौल एकदमै रौनक छ, एकदमै उत्साहजनक छ र सम्भवतः मलाई विगतका वर्षहरूमा भन्दा यस वर्ष चाहिँ यो ओमानको मस्कटमा अलिकति जाडो बढेको जस्तो अनुभव भइरहेको छ, किनभने पहिलाका सिजनहरूभन्दा यसपटकको सिजन अलिकति ठन्डी मौसम देखेको छु।
ल भन्नु।
यहाँ साथीहरू हुनुहुन्छ। डोल्दै कस्तो लागिरहेछ? तपाईँले त झोलै बोकेर आउनु भएको छ, के ल्याउनु भएको छ झोलामा?
झोला होइन कि कम्मलै छ यहाँ, कम्मलै।
ए जाडो भएर कम्बलै बोकेर आउनु भएको।
चैन बिग्रिन्थ्यो अहिले। त्यसैले पेलमपाल हालेछ कि फेरि।
मामा कस्तो लागिरहेछ?
ठिक छ भने एकदम गुड छ, राम्रो छ। आज ओमानको फेस्टिभल जाडो मौसम भए पनि तातो तातो भइरहेछ।
तपाईँ पहिलोपटक हो कि अरू महोत्सवहरूमा पनि जानु?
म दोस्रो पटक यो पहिला अमरातमा, अहिले यहाँ।
खै टिकट लिन चाहिँ हामीले खै सम्भव छ कि छैन, के छ कसो छ?
सम्भव भयो, दुईजना साथीहरू जाँदै हुनुहुन्छ, लिएर आउँदै हुनुहुन्छ टिकट।
आज चाहिँ रमाइलो हुने वातावरण देखिएको छ।
गुड, एकदम
यसरी साथीहरूसँग हिँड्दाखेरि कस्तो अनुभव गरिरहनु भएको छ?
एकदम रमाइलो फिल भइरहेछ। विदेश भनेर विदेश जस्तो लागेन, गाउँघर जस्तो भइरहेछ साथीहरूसित हिँड्दाखेरि।
डबलले
यहाँ साथीहरूले टिकट ल्याइसक्नु भएको छ र टिकट वितरण भइरहेको छ यति बेला। गगन सर, मेरो टिकट दिनु होला, धन्यवाद।
डबल डबल।
छेत्री।
ल, हामीले सम्भवतः सबैजनालाई टिकट पाइसकेका छौँ र अब यहाँबाट हामी भित्र प्रवेश गर्नेछौँ र भित्रको माहौल के कस्तो छ हामी भरपुर मनोरञ्जनका साथ यहाँको अवलोकन गर्ने तयारीमा छौँ। साथीहरू अगाडि बढ्दै हुनुहुन्छ भित्र प्रवेश गर्नको लागि। यति बेला मेरो हातमा पनि टिकट परिसकेको छ र हामी भित्र प्रवेश गर्न गइरहेका छौँ। हाम्रो ग्रुप यता हुनुहुन्छ, एकदमै रमाइलो लागिरहेको छ यति बेला। यहाँबाट हामी भित्र प्रवेश गर्दैछौँ। एकदमै नियम, एकदमै अनुशासन छ यहाँ, एकदमै राम्रो वातावरण छ। यहाँ कति अनुशासन छ, यत्रो माहौलमा पनि कति शान्त वातावरण देख्न सक्नुहुन्छ तपाईँले। र हाम्रो नेपालमा भएको भए यति भिडभाड भएको भए एकदमै हल्ला हुन्थ्यो, एकदमै माहौल कोलाहल हुन्थ्यो। र यहाँको अनुशासन, यहाँको नियम देख्दा एकदमै खुसी लागेको छ र यहाँभित्र पक्कै पनि रमणीय छ। यस, यहाँबाट म भित्र प्रवेश गरिसकेको छु। तपाईँले हेर्न सक्नुहुनेछ यहाँको वातावरण एकदमै शान्त छ, एकदमै सुन्दर, एकदमै रमणीय जस्तो छ। पक्कै पनि यहाँको माहौल कस्तो हुन्छ तपाईँलाई भित्रबाट देखाउने कोसिस गर्नेछु। तपाईँले मेरो ब्याकग्राउन्डमा देखिरहन सक्नुहुन्छ। अलिकति भित्र प्रवेश गरिसकेको छु। हाम्रा साथीहरू अगाडि बढिरहनु भएको छ र यहाँको वातावरण एकदमै शान्त छ, एकदमै सुन्दर छ, तपाईँले देखिरहनु भएको छ। र मेरा साथीहरू पछाडिपट्टि हुनुहुन्छ, इन्जोय गर्दै हुनुहुन्छ र यहाँको माहौल अलि अगाडिपट्टि अझै रमाइलो देखिनेछ। एकदमै सुन्दर तरिकाले यहाँको सजावट गरिएको छ। गेटकै अगाडिपट्टि लाइटहरू लगाइएको छ। यहाँबाट अलिकति रमणीय दृश्य देखिरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। यति बेला म अरू बेला नर्मल टाइममा आउँदाखेरि को मेन कुरुम सेन्टर कुरुममा आइपुगेको छु र यहाँ आउँदाखेरि हामीले अरू बेला आउँदाखेरि यो फुलहरू, यो झक्की झकाउहरू चाहिँ देख्न सक्दैनौँ। आज यो महोत्सवको कारणले गर्दा यसको सुन्दरता नै फरक देखिएको छ, एकदमै रौनक देखिएको छ, यहाँको माहौल एकदमै सुन्दर देखिएको छ। यो फुलहरूले यहाँको वातावरणलाई अझ सुन्दरता थपिदिएको छ। यति बेला म यो कुरुम पार्कको यो फेस्टिभल चलिरहेको ठाउँको बीच स्थानमा आइपुगिरहेको छु र यहाँको रौनक एकदमै शान्त वातावरणमा एकदमै सबैजनाले रमणीय वातावरण इन्जोय लिइरहनु भएको छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ पानीका फोहोराहरू छन् र यहाँ मान्छेको एकदमै आवत जावत छ, तर कसैले कसैलाई पनि एकदमै हल्ला गर्ने, डिस्टर्ब गर्ने वातावरण चाहिँ मैले देखिनँ। एकदमै यहाँको सेक्युरिटीदेखि लिएर यहाँको सम्पूर्ण मान्छेहरूको व्यवहार देख्दा एकदमै राम्रो लागिरहेको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सुन्दर तरिकाले पानीको फोहोरालाई डेकोरेसन गरिएको छ। तपाईँले यति बेला मेरो दायाँपट्टि देख्न सक्नुहुन्छ एउटा सुन्दर तरिकाले डेकोरेसन गरिएको छ। तर यहाँ हेर्दाखेरि चाहिँ जति सुन्दर देखिएको छ नि, यो हाम्रो नेपालमा पाइने एउटा तोरीलाई एउटा सजावटको रूपमा यति राम्रो सुन्दर तरिकाले यो महोत्सवमा सजाइएको छ, तपाईँले देख्न सक्नुहुनेछ। र यो तोरी हो, हाम्रो नेपालमा पाइन्छ र यहाँ एउटा सजावटको रूपमा देखाउँदाखेरि एकदमै सुन्दर लागिरहेको छ। र तपाईँलाई अगाडिपट्टि देखाउन चाहन्छु, यो माहौल एकदमै शान्त वातावरणमा छ र यहाँ बच्चाहरू खेलिरहेका छन्। यो रातको समय छ, यति बेला ओमानमा रातको 10 बज्न लागिरहेको छ र यो माहौलमा पनि यति सुन्दर, यति शान्त तरिकाले यो वातावरण देख्दा मलाई नै एकदमै खुसी लागेको छ, एकदमै रमणीय लागेको छ र साथीहरू अगाडि गइसक्नु भएको छ। त्यसकारण गर्दा हामी साथीहरूसँग नछुट्नको लागि पनि अगाडि जान चाहन्छौँ। यो लाइटहरू एकदमै सुन्दर तरिकाले बनाइएको छ। यहाँ मान्छेको आवत जावत चलिरहेको छ र सम्भवतः यहाँ अब फेस्टिभल सकिन सकिन लागेको हामीले अनुभव गरिरहेका छौँ, किनभने धेरैजनाहरू बाहिर निस्किने क्रम चलिरहेको छ। र तपाईँहरू पनि ओमानमा हुनुहुन्छ, मस्कटमा हुनुहुन्छ भने पनि एकपटक यो क्रुमा रहेको फेस्टिभललाई अवलोकन गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। तपाईँले मेरो पछाडिपट्टि देख्न सक्नुहुन्छ, एकजना साथीले यसरी जिप लाइनको क्रस गर्दै हुनुहुन्छ। एउटा खेल हो। यहाँ एकदमै सुन्दर तरिकाले जिप लाइनको निर्माण गरिएको छ र मान्छेलाई रमाइलो अनुभव गराउनको लागि पनि यसरी निर्माण गरिएको छ। तपाईँले खेलिरहेको पनि देख्न सक्नुहुनेछ। मेरो पछाडिपट्टि देख्न सक्नुहुन्छ, एकदमै राम्रो तरिकाले निर्माण गरिएको पोखरी छ र मेरो दायाँपट्टि तपाईँले विभिन्न किसिमका स्टलहरू राखिएको छ। पक्कै पनि यो स्टलहरू मैले तपाईँलाई देखाउने नै छु। तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ, एकदम फ्रेस फुड स्ट्रबेरी जुस बनाएर राखिएको छ। यो स्टलमा एकदमै राम्रो तरिकाले सजावट गरिएको छ। त्यस्तै गरी अगाडिपट्टि यहाँ फ्लावरहरूको स्टल राखिएको छ। यो फ्लावरहरूको स्टल एकदमै राम्रो तरिकाले वातावरण बनाइएको छ। यहाँ पनि एकदम सुन्दर तरिकाले फ्लावरको स्टल राखिएको छ। यहाँ एकदमै अर्ग्यानिक फ्लावरहरू राखिएको छ। यतापट्टि एकदमै सुन्दर तरिकाले निर्माण गरिएको पोखरी छ र पोखरीको चारैतिर लाइटिङ गरिएको छ र यहाँको वातावरण एकदमै सुन्दर तरिकाले देख्न सकिन्छ। र अलिकति अगाडिपट्टि अर्को स्टल छ। यहाँ ज्वेलरी सेक्सनका स्टलहरू छन्, तपाईँले देख्न सक्नुहुन्छ राम्रोसँग। तपाईँलाई ज्वेलरी आवश्यकता परेको छ भने पनि यहाँको आर्टिफिसियल ज्वेलरीहरू लिन सक्नुहुनेछ। एकदमै राम्रो तरिकाले सजावट गरिएको छ। एकदमै राम्रो तरिकाले झाँकीहरू निकालिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। सेतो सेतो कपडा लगाएर एकदमै अग्ला अग्ला मान्छे बनाएर राम्रो तरिकाले यहाँ एउटा डान्स देखाउने तयारी हुँदैछ पक्कै पनि। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै अग्ला अग्ला ब्याम्बो राखेर एउटा खुट्टा बनाएर अग्लो बनाइएको छ र यहाँ एउटा युनिक तरिकाले हामीलाई देखाउन खोजिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँको रौनकता, यहाँको महोत्सव। स्टलहरू राखिएको छ। एकदमै रमाइलो अनुभव भइरहेको छ। नेपालका मेला महोत्सवहरूमा एकदमै भिडियो, तर पहिलोपटक विदेशको यो महोत्सव मेलाहरू देख्न पाउँदा एकदमै आनन्द लागिरहेको छ। यति बेला म एउटा छुट्टै रमाइलो नाच भएको ठाउँमा उपस्थित भएको छु र तपाईँलाई त्यहाँको नाचको बारेमा देखाउन गइरहेको छु।
And it is during wedding. Let's work together with the Makonde people. Ayobi, karibu.
यति बेला म ओमानको मस्कट स्थित कुरुम पार्कमा रहेको यो फेस्टिभललाई देखाइरहेको छु। यति बेला ओमानमा रातको 10 बजेर 15 मिनट भइसकेको समय छ र एकदमै शान्त वातावरण छ। यो कोलाहल छैन, एकदमै नियमबद्ध, एकदमै शान्त वातावरणमा यो महोत्सवको सबैजनाले निहाल्दै हुनुहुन्छ, आफ्नो तरिकालेबाट मनोरञ्जन दिइराख्नु भएको छ। यति बेला महोत्सव यहाँको फेस्टिभल आजको लागि सकिएको छ र हामी रुमतर्फ फर्किने तयारीमा छौँ। यति बेला रुम फर्किने तयारीमा छौँ। सबै साथीहरू यहाँ जम्मा हुँदै हुनुहुन्छ।
कस्तो लाग्यो आजको यात्रा? आजको महोत्सव कस्तो लाग्यो? रमाइलो लाग्यो नि? खै हामी त सबैभन्दा अगाडि निस्केको मान्छे हो।
सबैभन्दा अगाडि चाहिँ भन्न नमिल्ला कि?
हजुरभन्दा अगाडि हामी आएको, दाईहरू उता आउँदै हामी।
यति बेला हामी यो फेस्टिभल सकेर बाहिर आइपुगिसकेका छौँ र अब हामी रुम फर्किने तयारीमा छौँ। यतापट्टि साथीहरू सबैजना जम्मा भइसक्नु भएको छ र हामीले आएको गाडीको भाडा र टिकट खर्च म्यानेज गर्दै हुनुहुन्छ साथीहरूले। र अब हामी केही समय
जाम जाम।
रुमतर्फ लाग्ने तयारीमा छौँ। गाडी पनि आइसकेको अवस्था छ। तपाईँहरूलाई पनि यो कुरुम पार्कमा रहेको यो फेस्टिभललाई अवलोकन गर्न चाहनुहुन्छ भने तर आजको फेस्टिभल एकदमै रमाइलो भयो, आजको यात्रा एकदमै रमाइलो भयो।
हामी त दिएको शिवलालले दिनु भएन अनि।
तपाईँहरूलाई पनि यो ओमान कुरुममा चलिरहेको फेस्टिभल एकपटक अवलोकन गर्न अनुरोध गर्दै आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला भन्दै अर्को नयाँ भिडियोको साथ भेट हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। फाइनली यति बेला हामी यो कुरुम पार्कको आजको फेस्टिभल हेरेर रुम फर्किसकेका छौँ। सबैजना एकदमै इन्जोयका साथ हामी यो आफ्नो गन्तव्यमा फर्किसकेका छौँ र सबैजनालाई यो कार्यक्रममा सहभागी भएकोमा धेरै धेरै धन्यवाद दिँदै आगामी कार्यक्रमहरूमा पनि यसरी नै रमाइलो गर्ने र नयाँ नयाँ भिडियोहरूका साथ उपस्थित हुने आशा गर्दै यो भिडियोबाट